नमस्ते, म मुकुन्द दाहाल, म चेन्जिङ नेपाल। आज यहाँहरूलाई म नयाँ नयाँ मेसिनहरूको बारेमा जानकारी दिन गइरहेको छु। व्यवसायहरू कस्ता कस्ता व्यवसायहरू नेपालमा चल्छन् र हामीसँग के के व्यवसायहरू गर्नको लागि मेसिनहरू उपलब्ध छ। हामीसँग चाहिँ उत्पादनमूलक मेसिनरीहरूमा डिटर्जेन्ट पाउडर, पोट्याटो चिप्स, मोमो अनि चाउमिनदेखि लिएर राइस मिलहरू होइन देखि लिएर सानादेखि ठुलासम्म सबै खालका मेसिनहरू उपलब्ध हुन्छ। त्यसलाई लगेर सेटअप ट्रेनिङ गर्ने व्यवस्था पनि हामी गर्ने गर्छौँ। साथै आज हामी चाहिँ यो मेसिनरीहरूमध्ये मेन नेपालमा अहिले जुन इमर्जिङ एउटा बिजनेस चलिरहेको छ, जसमा चाहिँ डिटर्जेन्ट सम्बन्धी डिटर्जेन्ट पाउडरहरू चाहिँ पहिले सबै बाहिरबाट इन्डियाबाट आयात हुन्थ्यो भने अहिले चाहिँ हामीले यहीँ उत्पादन गरेर चाहिँ बजारमा पठाउन सक्षम छौँ। त्यही अनुसारको यहाँ मेसिनहरू म देखाउन गइरहेको छु। त्यस्तो धेरै मेसिनहरू पनि छैनन्। यो फर्स्टमा यो मिक्सर मेशिन, यो चाहिँ तपाईँको रिबन मिक्सर मेशिन भन्ने हुन्छ। यसको क्यापेसिटी अनुसारको तपाईँको 50 केजी, 100 केजी, 150 केजी, 200 केजी कति उत्पादन गर्ने त्यही अनुसारको हजुरले चाहिँ चुज गर्न सक्नुहुन्छ। यो चाहिँ 50 केजी क्यापेसिटीको मिक्सर हो। एक ब्याचमा तपाईँले 50 केजी मिक्स गर्न सक्नुहुन्छ। साथै यो डिटर्जेन्ट पाउडरलाई चाहिँ तपाईँको लगभग 20-25 मिनट मिक्स गर्दाखेरि चाहिँ तपाईँको हुने हुनाले गर्दाखेरि एक घन्टामा 2 ब्याच हामीले मिक्स गर्न सकिन्छ। त्यो हुनाले गर्दा हामीले यसलाई यो मेसिनबाट घन्टामा 100 केजीसम्म डिटर्जेन्ट पाउडरलाई चाहिँ उत्पादन गर्न सकिन्छ। फर्स्टमा हामीले केमिकलहरू यहाँ हाल्छौँ र लगभग 20-25 मिनटसम्म मजाले मिक्स गर्छौँ। यसमा कुनै पाउडर केमिकल हुन्छन्, कुनै लिक्विड फर्ममा का केमिकलहरू हुन्छन्। त्यो लिक्विड फर्म र पाउडर फर्मलाई मजाले मिक्स गरिसकेपछि यो अलिअलि सामान्य डल्ला पर्ने जस्तो हुन्छ। त्यो हुँदाखेरि तपाईँले यो केज मिल भन्ने मेशिन छ, यसले चाहिँ तपाईँको यहाँबाट हालिसकेपछि यसले यो फुटाएर यहाँ तल झारिदिन्छ। यो चाहिँ केज मिल भनेको हामीले गाउँघरको मिल जस्तै जस्तै टाइपको हो। भित्र चाहिँ पङ्खा जस्तो हुन्छ र मुनि जाली हुन्छ र त्यो डल्लालाई चाहिँ मसिनो बनाएर यसले धुलो बनाएर भुइँमा झारिदिने काम गर्छ। अब हामीले केमिकल पनि मिक्स गऱ्यौँ 10-12 थरी, अनि त्यसमा चाहिँ यसबाट चाहिँ डल्ला फुटाएर यसलाई ड्राई सुक्खा बनाउने काम पनि गऱ्यौँ होइन। अब त्यसपछिको हजुरको खर्च भनेको के हुन्छ भने पाउच, जस्तै आकर्षक पाउच बनाउनु पर्यो। त्यो विभिन्न साइजका पाउचहरू हामी छपाउँछौँ। छपाइसकेर त्यसमा 1 केजी, आधी केजी, अब कति आधी केजी 200 ग्राम होइन, कति कतिको पाउडरको पाउच बनाउनु पर्ने हो, त्यो हामीले त्यो पाउचमा हामी फिल गर्छौँ। फिल गरिसकेपछि यो चाहिँ सिलिङ मेशिन हो, यो भर्टिकल ब्यान्ड सिलर हो होइन, यो भर्टिकल ब्यान्ड सिलर हो। यसबाट चाहिँ यहाँबाट यसको हाइट अनुसार यसलाई अझै यहाँसम्म हाइट बनाउन सकिन्छ। अब सानो सानो प्याकेट छ भने तलबाट तपाईँले सरर सिल गरिदिन सक्नुभयो र अलि अलि हाइटवाला 2 केजी 5 केजीको छ भने चाहिँ यसलाई अलिकति माथि पुर्याएर यहाँबाट सिल गरेर चाहिँ डिटर्जेन्ट पाउडरलाई चाहिँ प्याक गर्न सकिन्छ। अब हेर्दाखेरि यसमा पनि सजिलो छ। यो एउटा फ्यानको स्विच हुन्छ, यसमा तपाईँको यो अन गर्ने हुन्छ र अर्को चाहिँ तपाईँको यो यसले चाहिँ स्पिड, कति स्पिडमा सिल गर्ने भन्ने हुन्छ। फर्स्टमा हामीले यसलाई जोड्छौँ, जोडेर टेम्परेचर लगभग तपाईँको 140देखि 150-60सम्मको चाहिँ उसमा हामीले राख्छौँ, यहाँ घुमाएर यहाँ मिलाउँछौँ होइन। यो फ्रिक्वेन्सी मिलाइसकेपछि अब त्यो तात्छ, तातेपछि हामीले सिल गर्न स्टार्ट गर्छौँ। अब यो बिजनेस गर्नलाई कति लगानी लाग्ला भन्ने यहाँहरूलाई चाहिँ कौतूहल आउन सक्छ होइन। अब यो तपाईँको 50 केजीको मेसिनलाई तपाईँको 1,80,000 पर्छ, 50 केजीको मिक्सरलाई मात्रै। साथै यो केज मिललाई तपाईँको 1,35,000 पर्छ। अनि साथै सिलिङ मेसिनलाई तपाईँको क्यापेसिटी अनुसार 2 केजी 5 केजी कतिको चाहिँ तपाईँले लिनुहुन्छ त्यो अनुसारको 25,000देखि 45,000सम्मको चाहिँ हुन्छ लगभग। अब यसो हामीले हेर्दाखेरि लगभग तपाईँको 3.5 लाख 4 लाखमा चाहिँ मेसिनहरू हामीले सेटअप गर्न सकिन्छ होइन। अब मेन यसमा खर्च आउने भनेको तपाईँको पाउच छपाउनुहुन्छ, जुन पाउच छपाउनुहुन्छ त्यो पाउच छपाउँदाखेरि चाहिँ तपाईँलाई खर्च निस्किने भयो।
त्यसको सिलिन्डर बनाउनु पर्ने हुन्छ। लगभग अब त्यो कलर अनुसार 20,000देखि 60-70 हजारसम्म एउटा साइजको सिलिन्डर बनाउनको लागि लाग्न सक्छ हैन। त्यसपछि उनीहरूको मिनिमम अर्डर 200 केजी हुन्छ प्लास्टिकको। 200 केजी प्लास्टिक गर्दाखेरि लगभग तपाईँ 1.5-2 लाख चाहिँ त्यहाँ छुट्याउनु पर्ने हुन्छ हैन। साथै यहाँ मेसिनलाई हामीले लगभग 3.5 लाख 4 लाख चाहिँ छुट्यायौँ भने र र मेटेरियलहरू सबै गर्दाखेरि 10 लाखसम्ममा चाहिँ मजाले यो डिटर्जेन्ट पाउडरलाई पुरै गर्न सकिन्छ। अब म धेरै लगानी गर्दिनँ, सामान्य प्लेन प्लास्टिकहरूमा छपाएर प्लास्टिकहरूमा प्याक गरेर पठाउँछु भन्दाखेरि चाहिँ तपाईँले मेसिनमा लगभग 3.5 लाख 4 लाखसम्म त्यति तपाईँको लगानी भयो। त्यसपछि तपाईँले र मेटेरियलहरू 1-1.5 लाखको लगानीबाट पनि सुरुवात गर्न सकिन्छ। यो अब तपाईँको सबै मोटरहरू यो थ्री फेज अथवा सिङ्गल फेज दुइटैमा उपलब्ध हुन्छ। यो चाहिँ 32 एम्पायरबाट चल्ने घरकै मोटर, घरकै बिजुलीबाट चाहिँ चल्ने मोटरहरू छन्। त्यो कारणले गर्दा कुनै पनि ठाउँमा यदि व्यवसाय गर्न इच्छुक हुनुहुन्छ, तपाईँसँग थ्री फेज लाइन लिने पनि छैन, त्यो गाह्रो त छैन, तैपनि घरमै बिजुली छ त्यसैबाट म व्यवसाय सञ्चालन गर्छु भन्ने लाग्छ भने तपाईँले यो डिटर्जेन्ट पाउडरको चाहिँ मेसिन लिएर चाहिँ सुरुवात गर्न सक्नुहुन्छ। अब यसमा पनि डिटर्जेन्ट पाउडरमा पनि के के केमिकल हाल्ने त भन्ने कुराहरू आउँछन् हैन। अब यो मेसिन चाहिँ हामी लगेर सेटअप गरिदिन्छौँ। अब त्यसपछि केमिकलहरूको लागि पनि त्यो स्पेसल केमिस्टहरूको सल्लाह लिनुपर्ने हुन्छ हैन। अनि त्यसको सल्लाह लिनको लागि चाहिँ हामीले बाहिरको केमिस्टहरू कन्ट्याक्ट हुनुहुन्छ, उहाँहरूसँग केही सामान्य फी दिएर तपाईँहरूले चाहिँ त्यो उहाँसँग सल्लाह लिएर डिटर्जेन्ट पाउडरको चाहिँ उद्योग खोल्न सक्नुहुन्छ। यो एकदमै बेस्ट छ। अब यसको लागि हजुरले चाहिँ यो कहाँ कन्ट्याक्ट गर्ने त, यो मेसिनहरू कहाँ उपलब्ध छ? अब नेपालको जुनसुकै ठाउँमा पनि हामी उपलब्ध गराउन सक्छौँ। हाम्रो ब्रान्च चाहिँ विराटनगरमा छ। विराटनगरमा को विराटनगर भयो, अनि मणिग्राम पश्चिममा मणिग्राम भन्ने चाहिँ बुटोल र भैरवाको बिचमा मणिग्राम छ। साथै पोखराको मिरुवामा हाम्रो चाहिँ अर्को ब्रान्च अफिस छ, अनि हेड अफिस चाहिँ बालकोट भक्तपुरमा यहाँ उपलब्ध छ। नेपालको जुनसुकै ठाउँमा यहाँले चाहिँ मेसिन चाहियो भने हामीलाई सम्पर्क जुनसुकै ब्रान्चमा गएर सम्पर्क गरे भने हामीले मेसिन उपलब्ध गराउँछौँ। अब आउट अफ भ्यालीको हकमा चाहिँ हामीले ट्रान्सपोर्टेसनको लागि भनेर ट्रान्सपोर्ट कम्पनीलाई चाहिँ मेसिनहरू उपलब्ध गराउँछौँ। त्यहाँबाट तपाईँको घरसम्म तपाईँलाई पुर्याइदिन्छ र त्यसको ट्रान्सपोर्टेसन चार्ज चाहिँ हजुरले बिहोर्नु पर्ने हुन्छ। र हाम्रो ट्रेनिङ मेसिनहरू सेटअप गर्नको लागि मात्रै चाहिँ ट्रेनिङको लागि हाम्रो टेक्निसियन जुन मेसिन सेटअप गर्ने हुनुहुन्छ उहाँको लागि अरू कुनै चार्जहरू लाग्दैन। जाने आउने र खाने बस्ने व्यवस्था गरिदिनु भयो भने हजुरले डडेलधुरामा पनि उद्योग सञ्चालन गर्न सक्नुहुने भयो र पूर्व मेचीमा पनि उद्योग सञ्चालन गर्न सक्नुहुने भयो। अब यहाँ हामीले कन्ट्याक्ट दिनुपर्दा बालकोटको हाम्रो चेन्जिङ नेपाल बालकोट भक्तपुरको 9840 196 002, साथै 9851 13 14 27मा सम्पर्क गरेर पनि गर्न सक्नुहुन्छ। साथै गुगलमा चेन्जिङ नेपाल भनेर सर्च गर्नुभयो भने अरू धेरै फोन नम्बरहरू उपलब्ध हुन्छन्। त्यहाँबाट आफूलाई अरू पनि बिजनेस गर्न चाहनुभयो भने त्यहाँ फोन गरेर चाहिँ तपाईँले इन्क्वायरी गर्न सक्नुहुन्छ र तपाईँले सानादेखि ठुला सबै खालका बिजनेस गर्नको लागि चाहिँ हामीले यहाँलाई सल्लाह दिन्छौँ र अनि उचित तपाईँलाई ठिक लागिसकेपछि त्यो मेसिन लगेर हामी सेटअप ट्रेनिङ गरिदिन्छौँ।